अपराधी पक्र्नु पर्यो, अपराधी ठोक्नु। तपाईँहरू रविलाई चाहिँ पक्र्यो भन्नुहुन्छ, अनि गगन थापाको चाहिँ आँट छ भन्नुहुन्छ। पूर्व गृहमन्त्री गइसके, को यो बाख्रा चोर? चोरेकै हो यसले। अब आफै भनिसक्यो बाख्राले पछि गरो अरे यसलाई।
को कसको भनिदिनुहोस् आज।
प्रचण्डले पनि भनेका छन् म पनि जान रेडी छु भनेर, ओलीबाले पनि भनेका छन्। बास हामीले लडेर ल्याएको व्यवस्थामा छ नि क्लिन हुनुपर्छ। सत्य न्याय गर भनेपछि त्यहाँ फलप हुन्छन् उनीहरू। यो कालो काङ्ग्रेसले गरेको 70 वर्ष राज्य गगने म्यामपाका उफ्रेर भन्छ म 30 वर्षदेखि युद्ध गरे मन्त्री भइन, टिभीभित्रको रवि आएर फ्या फ्या गर्छ। प्रजातन्त्र र लोकतन्त्र एउटै होइन त। लोकतन्त्रले चाहिँ अहिले यस्ता नेता जन्मायो। यहाँ त टिभीभित्र होइन, मङ्गल ग्रहबाट झर्छन् कुन दिनदेखि। बिपीको गीत माथि फोटो टाँसेर बेचेर खाने अपराधी सेरे जे भन्यो त्यही अँ भन्ने हामी। बाख्रा चोर काङ्ग्रेस होइन यो।
आज बीपी काङ्ग्रेस रहेन।
अनि रह्यो। बिपीको सिद्धान्त थाहा छ, राजा ल्याएर राखिदिनु भएको थियो। म रविजीलाई भन्छु, रविजी हामी तपाईँका लागि छ नि, तपाईँले बुझेको बुझ्न त बुझ्नु भएको होला चुनावको बेला, तपाईँलाई कालका मुखबाट पनि धुतेर ल्याउँछौँ, तर तपाईँ clean wanted one man army. जहिले आएदेखि हेरिरहेका छन् त, उसले आफ्नो काम छोडेका छैन। छोरा देखाउन्न।
ए
म निक्लेकै अनि हर्क बालेन रविको लागि यो खोयाहरूको के मतलब, अरू त बाहरू सुध्रिहाले। लोकतन्त्रका मिडिया सलोट छ, रविजीहरू जस्ताका पछि हिँड्नु पर्यो, छाला छिल्दिन्छौँ अपराधीहरूको, जसले प्रचण्डलाई मार्ने धम्की दिन्छ, जसले ओलीलाई मार्ने धम्की दिन्छ।
कसको?
रविलाई किन लगेका त बाले गृहमन्त्री बनाएर? यस्तै चोरहरूलाई हाल्न त हो नि प्रचण्डले। हामीले लडेर ल्याएको व्यवस्थामा छ नि क्लिन हुनुपर्छ, क्लिन नभए गर्दन उठ्छ नि यहाँ। यो विचार गर्नु होला। त्यहाँ आउने अनि म व्यवस्था ल्याइ चेन्ज गरिदिन्छु, अनि खुट्टा नमार्छ कसको बाँच्ने? ए तपाईँ भन्नु न, सरकारका छेउमा गएर यो व्यवस्था फ्याँकिदिन्छु भन्दा त्यो हो संविधानमा त्यो दिएको छ, म राजा ल्याइदिन्छु। अर्का ती भिजिलान्ते त्यो ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन त्यो छोडेर आउनु नि, आन्दोलन गर्नुपर्छ। राजा ल्याउन पनि मारामार गर्नुपर्छ, त्यसै राजा ल्याउन सकिन्छ भिजिलान्ते हो। अनि ल्याएर अनि दुर्गे पर्छ। यो हेर, म प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई भन्दैछु, यो तपाईँहरू क्लियर हुनुहोस् है, यो मजाक हुँदैन नि। फेरि यहाँ डेन्जर हामी निक्लिदिन्छ नि। फेरि यिनले हामी निक्ल्यौँ भने के गर्छ?
आज दुर्गा प्रसाईले गरेको
यी टिक्छन् जस्तो लाग्छ तपाईँहरूलाई? म बार बार रुनुको कारण यही हो, देश यस्तो भएको छ। अहिले बुढाहरू मिले बुझे, भाइ गल्ती गरे स्वीकारे, खोज्दैछन् सम्पत्ति एकीकरण गर्न, पकड रविजी भन्दैछन् होइन, ओली बाले पनि छानबिन गरेर भन्दैछन्, प्रचण्डले पनि भन्दैछन्। जनता चाहिँ के भएका तिनै तिनजनालाई गाली गर्छन्।
किन यसरी जनता
दुर्गे प्रसाई बौला ओलीको नेतृत्वमा छ भन्छ, प्रचण्ड प्रधानमन्त्री छन्, रवि गृहमन्त्री छन् रासपाका, यता माओवादीका ओलीमा त उनीहरू एक भयो भने राम्रो होइन भाइ। प्रचण्ड ओली हामी सबै एक भएर कम्युनिस्टको शासन चलायो भने एक हो नि त। सबैको रुट त कम्युनिस्टकै छ सिद्धान्त, रविको पनि कम्युनिस्टकै छ, हर्कको पनि कम्युनिस्टकै छ, बरु यी दुईवटा बुढाको छैन। अनि यी बुढाहरूले बुझे, यी बौला कम्युनिस्ट आए अब छोडै प्रचण्डे, नभए हामीलाई काट्छन् भने यिनले। हामी त फेरि सिध्याइन्छौँ नि, फेरि हामी त ठिसो, हामीलाई मतलबै छैन। खोयाको मतलब न पढ्न पाइयो न केही, खोया यहाँ भिखारी भएर हिँडेका छौँ रोडमा, तँलाई रिस उठ्दैन। अनि माइती घर मण्डलामा त्यस्ता भिजिलान्तेलाई जुलुस गर्न दिएका छन्। म रविजीलाई भन्छु, रविजी हामी तपाईँका लागि छ नि, तपाईँले बुझेको बुझ्न त बुझ्नुभएको होला चुनावको बेला, तपाईँलाई कालका मुखबाट पनि धुतेर ल्याउँछौँ, तर तपाईँ clean wanted one man army. यो रवि कहिले नजन्मियोस् फेरि भन्ने होस्, तपाईँलाई देखाइदिनुहोस् धरतीलाई। यहाँ हामी छौँ बाहिर सिंह तपाईँको अगाडि। यो डराउने काम होइन। अब डर त छ, गाह्रो छ सिंहदरबार संसद भवन, बुढाहरूले जम्मै बिगारेका छन् होइन। अनि यतिखेर ए बुढाहरूले साथ दिएका बेला जनता बौलाएका छन्, टिकटकमा आयो रविलाई मारेका छन्, के के बनाएर कुदाएका छन् सामाजिक सञ्जालमा, उता दुर्गे प्रसाई भिजिलन्ते यसलाई। यो रविजी छिटो छिटो कारवाही गर्नुहोला, होइन भने यो फेरि धरातल जान्छ है। मैले भनेको छु तपाईँलाई, मान्नुहोला। यो तपाईँको जसरी पनि सरकार गिराउने पक्षमा छ दुर्गे प्रसाई, ती अभियन्ता माइती घर मण्डलाका हामी निक्लिन्छौँ फेरि, विचार गर्नुहोस् रविजी, तपाईँको पुलिसले हामीलाई सुरक्षा दिनुपर्छ फेरि। यो पनि तपाईँलाई एक्का रहोस्, फेरि काम गर्नुहोला नडराई, किनभने हामी मजाक होइन रविजी। तपाईँ मभन्दा पनि उमेरमा कान्छै होला सायद, यो पनि बुझ्नुहोस्। काम गर्नुहोस्, रफ्तार लिनुहोस्, नाम कमाउनुहोस्, जानुहोस्। म पनि आउँछु, नाम कमाउँछु, जान्छु। तर केमा नाम कमाउने भन्दा बालेन त्यस्तै, अर्क त्यस्तै मिलेर सब हामी हिरो हिरा नाम कमाउनु नि काम गर्नु होइन।
नाम मात्रै कमाउने कि काम पनि गर्ने?
लोकतन्त्रका मिडिया सलोट छ, रविजीहरू जस्ताका पछि हिँड्नु पर्यो, छाला छिल्दिन्छौँ अपराधीहरूको, जसले प्रचण्डलाई मार्ने धम्की दिन्छ, जसले ओलीलाई मार्ने धम्की दिन्छ।
कसको?
रविलाई किन लगेका त बाले गृहमन्त्री बनाएर? यस्तै चोरहरूलाई हाल्न त हो नि प्रचण्डले। हङ्गामा कैसा हुआ, फुलौरी बिना चटनी कैसी बनी होला फेरि। बुझ्नुपर्छ, जरुरी छ। किनभने अब ओलीजीको पछाडिदेखि त पूर्व अञ्चलबाट त हामी उदाउनु पर्यो नि त। सबै न्यात्त गरेका जन्माएका छन् ओली बाले पनि, न बोल्न सक्ने, न हाँस्न सक्ने, न यसो कभरेज गर्न सक्ने, ठ्याठु पार्न सक्ने छ केही? अनि हामी बोल्दाखेरि कब्जा गरिदिन्छौँ। नीति बोकेका जन्माओ बुढा हो। अब जन्माउन त जन्माए, त्यस्तो भन्नु हुँदैन। जन्माउन त जन्माए, अब रविजीलाई जन्माए, राप्रपाबाट रासपाबाट त चारवटा दियो नि त।
अब गिरिबन्धुको फाइल खुल्ने भएको छ नि।
त ओली बाले खुद भने त। अनि हिजो काङ्ग्रेसले भन्दै थियो, आज ओली बाले भन्थे त, ए ओलीले ओलीको फाइल खोल गिरिबन्धु भन्थे नि त, दोहोरी खेल्थे। ओली बाले नि भन्दैछन् त खोल न रविजी गृहमन्त्रीज्यू भनेर। बुझ क्या जनता हो, ओलीमा राष्ट्रियवाद छ र प्रचण्डमा पनि राष्ट्रियवाद छायो। अहिले बिचमा अन्त थियो उसलाई, ऊ तन्देरी थियो, जङ्गलमा बस्यो, ऊ त कहाँ खोया बस्नु, कानपुरका होटलका लज र लखनऊका दिल्लीकामा बस्यो, यहाँ जङ्गलमा बस्ने सबै मरे। अनि यस्तो हुँदैन प्रचण्डज्यू, खबरदार, त्यो विप्लव सिप्लव सब साइड। तपाईँ हामीलाई भन्नुहोस्, 1 लाखजना मान्छे सिंहदरबार अगाडि हुन्छन्, जसका लागि पनि जसले राम्रो काम गर्छ त्यसका गुड।
भ्रष्टाचारीहरूको विरुद्धमा रविरत्न चुडाल।
जसले भोलि प्रचण्डजीले एउटा फाइल खोलेर एउटा मान्छे हालिदिनु भने मा कसम 1 लाखजनाको सलामी जान्छ उहाँ। त्यो होइन नि त। ठिक छ, मान्छे मारियो, मान्छे मारेपछि परिवर्तन हुनुपर्छ। यो त लुटतन्त्र थियो नि त, यहाँ एउटैका भागमा खरबौँ परेको छ यहाँ।
अब लोकतन्त्र आउनु पर्यो।
लोकतन्त्र यही त हो, दुश्मनै भ्रष्टाचार। प्रचण्डज्यू महोदय, सलाम गर्छु म तपाईँलाई, यो कुरा छिटो गर्नु पर्यो, बास पछाडि फर्किने होइन। तपाईँकी छोरी रेणु दाहाललाई नै हालिदिनु बरु, त्यो नि तपाईँको क्रान्ति हो। त्यही नि कृष्णले गरेका थिए, त्यही नि रामले, त्यही हिटलरले, सबैले गरेका थिए। ब्राह्मणवाद त्याग्नुहोस्,
ब्राह्मणवादको अन्त्य हुनुपर्छ अब रविजी।
ब्राह्मणवाद त्याग्नुहोस् भनेपछि हुनै पर्यो। मैले निक्लिँदा के भनेको थिएँ, प्रचण्डलाई काउन्टर गर्दै, प्रचण्डज्यू कङ्कालहरू जागे जागे नि त, त्यही पनि झापाका कुमाई। मजाक छौँ हामी, जन्मिँदै कम्युनिस्टको पुरै धारा बोकेर आएका छौँ हामी, सिद्धान्त। अनि मजाक छ यहाँ, राजा महेन्द्र राज परिवार कम्युनिस्ट, सिद्धान्त कम राम्रो छ कम्युनिस्टको, यहाँ माउको सिद्धान्त बेचेर खाइदिने त्यो हुँदैन। पुष्पकमल दाहालज्यू, नातावाद र कृपावाद होसियार गर्नु तपाईँको मुखबाट निक्लेको पहिलो शब्द हो त्यो। यो नातावाद र कृपावाद गरिदिनुको कारणले गर्दा तपाईँले आज देश कहाँ पुर्याउनु भयो हेर्नु। खोइ त्यो माउ, ए प्रचण्डज्यू, खोइ त्यो माउ, त्यो सिद्धान्त खोइ भनिदिनुहोस्। लास्टमा त त्यही काङ्ग्रेसका गए सबै, त्यहाँ गएनन्। ओलीजी त गए, फेरि एमालेका मान्छे, कम्युनिस्टकै मान्छे धेरै मरेका छन् युद्धमा, सबै कम्युनिस्ट त मिलेरै युद्ध गरेको हो नि त। एमाले नै थियो त्यसमा, सबै कम्युनिस्ट एउटै होइन र।
हो नि।
अनि
आजको अवस्थामा गृहमन्त्री रवि लामिछानेको चर्को रूपमा खेदो खनिरहेका छन्।
खेदो खनेर केही भएको छ? हिजो संसद भवन अवरुद्ध कतिचोटि गरो, 2 महिना गरे, आखिरी अन्त भयो नि, भयो कि भएन?
भयो। हो नि, हो नि, हो।
पार्लिमेन्ट हो त्यो, नेपाली जनताको हो। बजेट पनि खुलियो, अब कहाँ कहाँ त्यो बजेटले काम गर्छ त्यो देखिँदै जाने कुरा हो। रविजी आउनुभएको छ, सुशासन राम्रो छ, राष्ट्रिय हेर्नुभएको छ होइन, बिस्तारै सिक्नुहुन्छ। आउने बित्तिकै अब भन्नु हुँदैन, हो कि होइन भन्नु त। ए ठाउँ ठाउँमा कसैका एमालेका डिएसपी छन्, सबै कब्जा गरेर बसेका छन्, काहीँ काङ्ग्रेसका छन्, अनि हामी जस्तालाई लगेर पकडेर हाल्छन्। त्यो त रविजीले बुझ्नु हुँदैछ त, यही बुझाउनको लागि त ल्याएको हो। हामीलाई पकडछन्, हामी उफ्रिन थाल्छौँ। सत्य न्याय गर भनेपछि त्यहाँ फलप हुन्छन् उनीहरू।
सत्यको लागि रविरत्न चुडाल सधैँ लड्न तयार छु।
बास मेरो उदय भएको छ। जिल्ला अदालत छ नि,
तर तपाईँमाथि पनि जालजेल भन्ने कि
यस्ता सुन्नु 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 सुन्नु, यस्तोले केही हुँदैन हामीलाई। यो चिज आउनु भनेको हामी परिवर्तन हुनु हो, हाम्रो लेभल बढ्नु हो।
ए भनेको जेल नेल खपेपछि नेताको लेभल बढ्छ।
यो बुझ्नु होला तपाईँ। जेल नेल हामी किन जाने? हामीले गल्ती गर्नु पर्यो। अब मलाई हाल्ने पो जेल जान्छन् त, म थोरै नै जान्छु। के लेखेको छ भने सुन्नु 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 सुन्नु, संविधानमा के लेखेको छ भने
अब रविरत्न चुडाल चाहिँ उग्र, धेरै उग्र हुनु भएन भनेर जनताले कमेन्ट गर्छन्।
सुन्नु सुन्नु, उग्र म कहिले छु, कुनै दिन छु? मेरो एउटा इन्टरभ्यू हुन्छ, तपाईँहरू मलाई एग्रेसिभ बनाउनुहुन्छ, स्लोमा स्लोमा जुन आइटममा पनि बोल्छु नि, होइन? अनि जस्तो पेस गर्नुभयो म त्यस्तै भइदिन्छु। यसैको नाम त रवि हो हिरा, रेटिने हिरा, छोयो भने प्यारालाइस। आज हेर्नु दुर्गे प्यारालाइस हुँदैछ। बा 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 जैसी करनी ऐसी भरनी भन्दै रहेछ स्टेजमा चढेर। मेरा भान्जा त गए, तारा बराल गए। यहाँ यिनलाई रविजीलाई मैले बारम्बार भन्दैछु, रविजी दाग लागेर केही हुँदैन, आरोप लाग्दैमा केही हुँदैन, त्यो त सत्य तथ्य तिनीहरू नै जाने हुन्, हामीलाई मतलब भएन। तर एकदम कानुन इन्चार्ज, प्रत्येक पुलिस बिटका इन्चार्ज, दिनभरि तपाईँको कामै घुम्ने हो रविजी, त्यहाँ बसेर काम छैन, पुरा फिल्ड कहाँ कुन चौकीमा पीडित, त्यहाँ तपाईँ हेर्नुहोस् कस्टडीमा अझै पनि अपराधी कमै आउँछन्, त्यहाँ अरू सबै बाटोमा हिँडेका आउँछन्। रविजी म तपाईँलाई भन्दैछु, र सरकारी खाना के छ, कोटा कस्तो छ, सम्पूर्ण कुरा उहाँले हेर्नुपर्छ। एउटा थुनुवालाई कुकुरको जस्तो कुट्नु हुँदैन, पाइँदैन, त्यो पुलिस जेल जानुपर्छ लोकतन्त्रमा। मान्छे नि मारेको छ भने हात पुलिसले कुट्न पाउँदैन, बुझ्नुभयो नि, त्यो उसको अधिकार छ। त्यो होइन, अपराधी पक्र्नु पर्यो, अपराधी ठोक्नु पर्यो, टोल टोल बस्ती बस्ती घरभित्र पसेर पनि। यही नै लोकतन्त्रको अधिकार हो रविजी। तपाईँमाथि कसैले त्यो गर्छ भने रविजी याद गर्नुहोस्, हेक्का राख्नुहोस्, यो मान्छे फेरि यो धरतीमा बत्ती बालेर गौतम बुद्ध जस्तै गरेर खोज्नेवाला छन् जनताहरूले, यो विचार गर्नु होला। फेरि वान पिस
अब सबैले विचार गर्नु पर्यो के हो रविरत्न चुडाल चिन्नु पर्यो त्यसो भए।
टु पिस हुँदैन। मलाई केही चिन्नु पर्दैन, आवाज चिन।
देश बनाउन निस्केको रविरत्न चुडाल।
म देशभन्दा पनि पहिला नेता बनाउनु छ यहाँ मैले, अनि पो देश बन्छ त। पहिला नेता बनाउनु पर्यो।
रविरत्न चुडाल चाहिँ नेता बन्दैन।
म किन नेता बन्ने? म त बन्दाखेरि त सिधै माथि जाने हो, राष्ट्रपति प्रधानमन्त्री यस्तो पायो भने जाने हो, नेतृत्व गर्ने हो नि त। यिनका तल बसेर नेतृत्व गर्नै सक्दिनँ म, काम गर्नै सक्दिनँ। यी सबै पैसा कमाउन आएका हुन्छन्, मलाई पत्दै पत्दैन। म घरकै श्रीमतीलाई त जेल हालिदिन्छु, आमा बाबालाई हालिदिने मान्छे, अनि मलाई त मतलबै हुँदैन नि। अनि म सानैदेखि यस्तै हो, I'm देशप्रेमी। यो माटो रुन्छ, मलाई माटोको माया लाग्छ, कसैले रोकेर रोकिन्छ?
माटोको धेरै माया लाग्छ।
मलाई माया लाग्छ, रोकेर देखाऊ त ल। यस्तै हो म, चाहे अदालत होस् चाहे जहाँ होस्। अरू बेलामा नरम छु, घरमा हेर्नु बालबच्चा छन्, पढ्छन्, डिस्टार्ब नो, गौतम बुद्ध बसे जस्तै हुन्छ। टुवाटोको अगाडि आएपछि ती सरकारी कार्यालयमा पुगेपछि रवि ठिसो भागम भागो। 3 करोड जनतालाई यहीँ राखेर बोल्ने हो रवि चुडालले। रवि चुडाल यस्तै छ, त्यसै आएका हौँ त, त्यसै जन्मेका हौँ। हावातालको कुरा गर्छौ, 30-40 वर्षको भइसके, ठिक्क बेला भएको छ मेरो राजनीति गर्ने, सबै कुरा बुझेको छ। भोलि नेतृत्व गर्नु परेन, ओलीजी मर्छन्, प्रचण्ड मर्छन्, अनि सब बर्बाद हुँदैन हामी जस्तो नआएर।
तपाईँ हामी बाँचिराखिन्छ।
अनि त्यही बिजी उनीहरूको पछि हामी मर्छौँ। मर्न त अब कतिखेर मरिन्छ कतिखेर बाँचिन्छ थाहा हुँदैन, तर बाँचिन्छ त उमेरमा त हामी हो नि त हिरो। अब मर्न त जतिखेर पनि मरिन्छ नि भिजिलान्ते, जिन्दगी के खोया छ, त्यही त प्रचण्डलाई सम्झाउँदैछु त ओली बालाई।
रविरत्न चुडाल देशको लागि जे पनि गर्न तयार छ।
यिनले देखिसके त, यिनले बुझिसके, देखेका छन्, तिमीहरूका प्रधानमन्त्री सबैले देखेका छन् म को हो, बौरा हो कि।
अबको यदि गृहमन्त्री साँच्चै आँट गर्ने गृहमन्त्री, आँटी गृहमन्त्री हो भने को कसको फाइल खोल्नुपर्छ पहिला?
सबैको खोल्नुपर्छ।
को कसको भनिदिनुहोस्।
प्रचण्डले पनि भनेका छन् म पनि जान रेडी छु भनेर, ओली बाले पनि भनेका छन्। बास सिधियो, नदिने सेरे हो, सेरेका त खप्परमा हान्ने हो। यसको बाउको काङ्ग्रेस हो, यसकी बुढीको कङ्ग्रेस हो। बिपीको कित माथि फोटो टाँसेर बेचेर खाने अपराधी सेरे जे भन्यो त्यही अँ भन्ने हामी। बाख्रा चोर काङ्ग्रेस होइन यो।
आज बीपी काङ्ग्रेस रहेन।
अनि रह्यो बिपीको सिद्धान्त थाहा छ, राजा ल्याएर राखिदिनु भएको थियो। कम्युनिस्टको सिद्धान्त हेर राजा छ।
राष्ट्रपति छ नि त,
चुप्पा लाग, हल्ला नगर। मदन भण्डारीले यही शब्दमा मर्नु परेको थियो। केही फरक पर्दैन क्या, गणतन्त्रमा पनि राजा बनाउन सकिन्छ, त्यो होइन।
राष्ट्रपतिको ठाउँमा।
सबै प्रचण्डलाई थाहा छ त्यो छ। कम्युनिस्टले राजै कम्युनिस्ट हुन्, ए राजै कम्युनिस्ट हुन्, बुझेनौ? राजा महेन्द्रले ल्याएको होइन कम्युनिस्ट नेपालमा।
अहिले अहिलेका राजा चाहिँ पहिलाका जस्ता राजा भएन
के को पहिलाका जस्ता, पहिलाका वीरेन्द्र हुनुहुन्थ्यो, अहिलेका ज्ञानेन्द्र, मुख त कहाँ एउटै हुन्छ त अनि।
भनेको त्यो भनेको होइन, गणतन्त्रका राजाहरू र राजतन्त्रका राजा चाहिँ एउटै भएनन्, देश
यस्तो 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 यो कुरा नगर्नु
के एउटै भए?
किन?
होइन। राजा एउटै हुन्छन्, राजा एउटै हुन्छन्, प्रजा चेन्ज हुन्छन्। सुन्नु न, प्रजा चेन्ज हुने, अब प्रजा चेन्ज भए गणतन्त्र ल्याए, भोलि फेरि प्रजा चेन्जबाट फेरि राजतन्त्र पनि ल्याइदिन्छन्।
ए
यो त जनताको आवाज, जनता हो नि त दाजुभाइ, यो अरूले भनेर हुँदो रहन्छ। यो त जनता जनार्दन हो। हिजो राजतन्त्र थिएन, आज लोकतन्त्र आयो, भोलि 20 वर्ष 50 वर्ष पछाडि राजतन्त्र आउला होइन। त्यो भन्ने हुने कुरा होइन, के तन्त्र आउँछ थाहा छैन, जुन तन्त्र आयो भने काम गर्ने तन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ जनताले, विश्वका जनता, श्रीलङ्काले देखाए, Indonesia, Philippine, Pakistan, India, America, Australia, Canada, London, सब जनताबाट जनताको ढोका खुल्ला फ्याँ, अदालत टुवा, फाइनल डिसिजन।
अहिलेको अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई निरन्तर चारैतिरबाट चौतर्फी खेदो खनिएको छ। त्यसको प्रमुख कारक तत्त्व भनेको नेकपा एमाले हो।
सुन्नु, बालेन शाहलाई आउँदैखेरिदेखि घेरेको हो त। पहिला पनि एमाले भन्नुहुन्थ्यो, अहिले पनि एमाले नै भन्नुहुँदैछ। जहिले आएदेखि घेरिरहेका छन् त, उनले आफ्नो काम छोडेका छैनन्। छोरा देखाउन् न, त्यसमा एमाले होस् कि माओवादी होस् कि काङ्ग्रेस होस् कि रासपा होस् कि मिडिया हुन् कि के मतलब, बस सेन्टी प्लान्ट म निक्लेकै अनि हर्क बालेन रविको लागि यो खोयाहरूको के मतलब, अरू त बाहरू सुध्रिहाले, बाहरूकोतिर लाग्यो भने बाहरू बुढा भइसक्यो होइन, बाहरूलाई पछाडि बस भनेर हामी चलाउँछौँ भनेर आएका हुन् त हामी त।
बालेनलाई कसैले छोयो भने रविरत्न जुराल ए जस्तो कस्तो अहिले गरेको काम कस्तो लागिरहेछ बालेनको?
एकदम my dear, नरहेको भए आन्दोलन हुँदैन थियो।
अनि बाको
बा त राष्ट्रियवादी हुन् भाइ। बाको ओलीजीको राजनीति गर्न गिरिजा बाबु, ओली, बीपी कोइराला होइन, यिनीहरू भनेका मनमोहन अधिकारी, सिपी मैनाली, हाम्रो गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई, यिनले थप्पड हानेको यो रामचन्द्रलाई, यो बौला भिजिलान्तेलाई।
सुभाष नेवाङको त नामै छुटाउनु भयो।
सुन्नु न, सुभाष नेमाङ त उहाँ त आफैमा हिरा थिए, उहाँ स्वाभिमानी नेतामा गनिनुहुन्छ, बुझ्नुभयो नि। उहाँमा सहनशीलता थियो होइन, त्यो हुन्छ। नेता यस्तो हुन्छ नि, हामीलाई पनि त मनपर्ने नेता हुन्छ, फटा त फटा भए, तर उनीहरूका एक दिन जस्तो अब अहिले प्रचण्डले यो गरेको काम मन पर्यो नि त मलाई, त मैले यो चाहिँ मन पर्यो भन्न पाउँछु नि त। अब मन परेन भने त आलोचना गर्ने हो नि त होइन, ए चोर प्रचण्डे भन्ने हो नि त, त्यो त मेरो अधिकार। अब अहिले राम्रो काम गरेँ म किन उसलाई गाली गर्नु, अझै गर्दै जाऊ भन्ने हो हामीले।
तर राम्रो काम गर्दा सलाम गर्नुहुन्छ।
कहाँ अब राम्रो काम गर्दा पनि गाली गऱ्यो भने त उनीहरूको पनि मन रुन्छ नि त, रुँदैन त? ए कति गाली गरेको
जस्तो काङ्ग्रेसका एक नेता जसले 9 अरब झ्वाम पार्यो भन्ने न्युज सुन्नुभएको छ।
काङ्ग्रेसका प्रत्येक नेताले 9 अरब होइन देशै झुवाँ पारेका छन्। पशुपतिनाथ क्याप्चर भएका छन्, दक्षिणकाली मनोकामना देशै क्याप्चर, अस्तित्व यहाँका खर खजना, यहाँका मठ मन्दिर, यहाँका एन्टिक स्ट्रोङ, यहाँका मानव जोगी साधु, यहाँ भएका शक्ति गौतम बुद्ध, यो पशुपति सब क्लियर बेचिसकेका छन्। यो कालो काङ्ग्रेसले गरेको 70 वर्ष राज्य गगने म्याम्पाका उफ्रेर भन्छ म 30 वर्षदेखि युद्ध गरेँ मन्त्री भइन, टिभीभित्रको रवि आएर फ्याँ फ्याँ गर्छ। प्रजातन्त्र र लोकतन्त्र एउटै होइन। प्रजा भनेको जनता, तन्त्र भनेको शासक होइन। त लोकतन्त्रले चाहिँ अहिले यस्ता नेता जन्मायो। यहाँ त टिभीभित्र होइन, मङ्गल ग्रहबाट झर्छन् कुन दिनदेखि।
ए भ्रष्टाचारीहरू कोही पनि छ भने अब तिनीहरूको नम्बर कट हुन्छ रवि।
हेर्नुहोस् त, रवि चाहिँ टिभीभित्रबाट आयो अरे।
अनि सुन्नु न,
ए भिजिलान्ते सुन, रवि चाहिँ टिभीभित्रबाट आयो अरे मिडिया हेर न। त यो व्यवस्था किन ल्याएको? ल्याएको भोलि तिमी पनि त राजा बन्न पाउँछौ नि, राष्ट्रपति बन्न पाउँछौ, प्रधानमन्त्री बन्न पाउँछौ।
तपाईँ पनि गर्नुहुन्छ नि।
म त बन्नै निक्लेको हो त। अनि कस्तो कुरा गरेको, म नेतृत्व गर्न आएको होइन, यसैको लागि लडेको थियो। तर लोकतन्त्र आउनलाई समय लाग्छ। लोकतन्त्रमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। अब भ्रष्टाचार हेर कस्ता कस्ता छन् आफै बुझ भनेपछि यहाँ त 100 रवि जन्मिनुपर्छ। रवि जादुका छडी होइनन्, बिस्तारै गर्नु रविजी, नआत्तिनुहोस्, हामी गर्नुहोस् क्लियर। सबैभन्दा पहिला रविजीले नेपाल अधिराज्यभरिका बिट, चौकी, कस्टडी सब क्लिन रविजीको काम। र माइती घर मण्डलामा ती तोछारे, ती दुर्गे पर्सैका, ती 80 वर्षका छौडाई, ती अलक्षिणी लगाउने हुन् देशलाई, ऊ गरेर हुन्छन् यार। अब मैले चाहिँ राजनीतिकलाई हेर्नुपर्दा अब हिजो 2 महिना अगाडिसम्म राज गरेँ, अब चाहिँ राज र नीति दुइटै गर्नुपर्दा यिनको पुङ्गी बद्दैछ
अनि आजको राजनीति त लाजनीति भयो भन्ने चर्चा हुन्छ।
होइन। राजनीति भयो, राजनीति नै छ अझै पनि। तर तपाईँ हाम्रो चाहिँ एउटा कुरा के हो भने मेरो भन्नमा चाहिँ यो मिडियामा रविको बदनाम नगरौँ।
2 महिना भएको छैन काम गर्न गएका, राज जादुका छडी त होइनन् रवि, हुन त कमसेकम त्यहाँ 150 जना रवि छिर्नुपर्छ, बुझ्नुभयो नि, अनि हुन्छ।
होइनन् नि, होइनन् नि, हो नि।
अनि सबैभन्दा पहिला यो बेलामा यो समयमा जुन राजनीतिक र कुटनीतिक ओली बाले र प्रचण्डले गर्नुपर्ने थियो त्यसमा सलोड छ मेरो फेरि, बुझ्नुभयो?
ए अहिलेको जुन राजनीति र कुटनीति छ,
यो ठिक छ। यो भयो भने रवि चुडाल बौलाएको छ त छैन, यिनका त म गर्दन उछालिदिन्छु।
अहिलेको अवस्थामा देशको सिनारियो सही ट्र्याकमा छ।
ठिक छ अहिले।
त्यसो भए
यो देश त अब 30 वर्ष कम्युनिस्टले चलाउँछ, 30 वर्ष। अब के भन्न चाहनुहुन्छ यो कुरामा तपाईँ? यो पनि म रियल भनिदिएको फेरि तपाईँलाई, फेरि हातमा छ यो 30 वर्ष भनेपछि अब बुझ्नु तपाईँले।
अब यो राष्ट्र अब कम्युनिस्टको हातमा। जस्तो अहिलेको अवस्थामा तपाईँले गगन थापाको कुरा गर्नुभयो, गगन थापाको जति पनि काण्डहरूको चर्चा हुन्छ ती काण्डमा चाहिँ गृहमन्त्री रवि लामिछानेले फाइल खोल्दै हुनुहुन्छ भनेर यति बेला अतिरञ्जित तरिकाले पत्र पत्रिका टेलिभिजनहरूले नै हल्ला गरिरहेको अवस्था छ। के हुन्छ अब गगन थापालाई पक्राउ गर्ने आँट गर्नु होला गृहमन्त्रीले?
होइन ऊ ए अनि गगन थापा चोर चाहिँ को हो? के तपाईँहरू मिडिया हो कि के हो? तपाईँहरू रविलाई चाहिँ पक्ड्यो भन्नुहुन्छ अनि गगन थापाको चाहिँ आँट छ भन्नुहुन्छ। पूर्व गृहमन्त्री गइसके, को हो यो बाख्रा चोर? चोरेकै हो यसले। अब आफै भनिसक्यो बाख्राले पछि गऱ्यो अरे यसलाई, यो को हो र यसलाई पक्ड्नु हुँदैन भन्नुहुन्छ तपाईँ? यहाँ सुन्नु यता, राजनीतिकमा उथल पुथल जरुरी हुन्छ, त्यो कुरा प्रचण्डले बोलेका थिए, यो कुरालाई मान्नु पनि हुन्छ, स्वीकार्नु।
हो
त्यतिखेर तपाईँहरूले पनि मलाई सोद्धा मैले के भनेको थिएँ, प्रचण्ड मात्रै होइन म पनि उथल पुथल गर्न आएको हो, मैले त्यसो भनेको थिएँ नि त।
हो,
भने प्रचण्डले उथल पुथल गर्ने भन्दाखेरि प्रचण्डको त गर्दन सुइकाइन्छन् जनताले, किन हामी जान्छौँ पहिला, जनता पछाडि।
जनताले। तपाईँ पनि त जनता हो नि, होइन?
यहाँ हामी जनता यसलाई भयो योभन्दा ठुलो नेता हो म प्रचण्डभन्दा, सुन्नु यता। भने प्रचण्डले गरेको जुन रोल छ त्यो रोललाई हामीले कदर गर्नुपर्छ राजनीतिमा।
अहिलेको अवस्थामा चाहिँ उनले गरेको
उसले गरेको रोल एकदम वान पिस छ राजनीतिमा फेरि, बुझ्नुभयो नि तपाईँले? ओलीबाले घुट्ना टेकाइदियो नि त, त्यो हिसाबले गर्दाखेरि यता गृहमन्त्री रविलाई बनाइयो, गुड। उता काङ्ग्रेस फेरि प्रधानमन्त्रीको अफर दिन्थ्यो रविलाई, तर रवि के भन्थे, प्रधानमन्त्री बन्यो भने जनताको बन्छु, तिमीहरूको खोया भन्छु भन्थे। त गृहमन्त्री कुनै चोर बन्थ्यो, रविलाई जबरजस्ती दिए खाइदिए। के तिमीहरूको के फटो, यो दुर्गे पर्से बौलाको केही फटो कि कसको फटो? अनि फटेको छैन भने चिया पसलमा पनि रविको बुराइ, सामाजिक सञ्जालमा पनि रविको बुराइ, फाइनेन्स ठगा।
गृहमन्त्री रवि लामिछाने भएपछि काङ्ग्रेसको
तपाईँहरूलाई आज म भन्छु, रवि लामिछानेलाई के साँच्चीकै ठगी छ त कानुनमा? तपाईँहरूको मिडियामा मात्रै कुदाइरहेको छ रवि फाइनेन्स ठगी भनेर, हावा कुरा गर्नुहुन्छ।
कानुनमा
प्रधानमन्त्रीले आएर भने त्यत्रो कि रवि क्लियर छ नि त, कानुन कुन चाहियो त्योभन्दा ठुलो
गृहमन्त्री रवि चाहिँ क्लियर हुनुहुन्छ।
क्लियर नि। अनि प्रधानमन्त्रीले भनिसके कि रवि गृहमन्त्रीज्यूको हामीले सबै सम्पूर्ण फाइल सिआइबी पनि लगायौँ, केही पनि छैन भनेर भनिसक्नुभयो, त रविलाई किन गाली गर्ने हामीले? त प्रधानमन्त्रीले पनि भनेको छ सबलाई हाल, किनभने प्रधानमन्त्री प्रचण्ड र ओलीले के बुझ्नुभयो भने यी जुन हामीले बनाएका नेता र हामीले बनाएका व्यापारी यी चाहिँ फटानिकले भनेका थिए नि त उनले, हामी कतिखेर हिरा बनाइन्छौँ कतिखेर जिरा बनाइन्छौँ, को हिरो बन्छ या को जिरो बन्छ थाहा छैन नि त कसैलाई।
तर उहाँको
अब म बन्नेवाला छु हिरो,
ए
यिनीहरूलाई थाहा छ नि त त्यो कुरा, यसलाई हिरो बनाउनु पर्छ भनेर उनीहरूलाई थाहा छ।
भनेपछि अब रवि रत्न चुडाल पोलिटिक्समा होमिँदै हुनुहुन्छ।
हो, पोलिटिक्समा म मात्रै होइन, उनले धेरैलाई जन्माउँछन्, बुझ्नुभयो नि। पोलिटिक्स त हामी जन्मिँदै थियो नि, कुरा गर्छौँ, जस्तो यिनीहरूले गरे त्यस्तै गरेको होइन। म पनि 12 वर्षदेखि निक्लेको युद्ध मैदानमा के कुरा गर्छ खोयाको, 47 सालदेखि हिँडेको मान्छे हो म, बुझ्नुभयो। तर हामी शुद्ध टारमा हिँडेका छौँ, त्यही भएर यी बुढाहरूले बुझे, अब लाइटमा ल्याइदिन्छन्, हामी बन्छौँ, यिनीहरू पछाडि बस्छन्। रविलाई ल्याए, अब बनाइदिए, बालेन आउँदैछ नि, उताबाट हर्कको उदय भयो, यो पनि त हाम्रो लडाइँको युद्धको फाइदा हो नि त, होइन?
हो,
अनि भन्ने बित्तिकै लोकतन्त्र आउँछ त।
जस्तो टिकापुर जग्गा प्रकरणमा चाहिँ
एकछिन पक्रिन तपाईँको टिकापुर यहाँ सुन्नु, अनि त्यत्तिकै लोकतन्त्र आउँछ त। यस्ता माइती घर मण्डलामा बसेर बोल्ने ती दुई चारवटी लेडी चाउरी परेका, दुर्गे पर्सैले खटाएर राखेका, त्यो एउटा डक्टर भन्ने भिजिलान्ते त्यो ट्यापे बौला गएर रविको विरोध गर्छ, कहिले रविसँग माफी माग्छ, ती आइमेहरू जसलाई पनि बलात्कारी नेता, यत्रो युवा नेता महेश बस्नेतलाई बलात्कारी बनाइदियो दुर्गे प्रसाईले, त्यत्रो भिडियो रेकर्ड आयो हेर्नु त त्यहाँ। भने यसलाई कस्तो कारबाही हुन्छ होला अब? यसलाई त जनकारबाही हुनेवाला छ दुर्गे प्रसाईलाई।
जनताले कारवाही गर्नेवाला छन् दुर्गे प्रसाईलाई।
ए।
रविले के खाइदिएको छ त्यसको भन्नु त? यहाँ आउँछ रोडमा र भाइ तिम्रो काम छैन भन्छ, यसलाई खुट्टा भाँचिदिन्छन् जनताले। यो सुन्नु, रविले के बिगारेको छ? ल रविले केही, मैले सोधेको पनि मामा रविले केही बिगारेको छ भने भन्नु, मलाई प्रुफ दिन, के खोया बिगार्नु ल्याउनु न, हामी सिधै गृह मन्त्रालय छिर्छौँ होइन? हाम्रो अधिकार छ नि, उसलाई के कारवाही गर्नुपर्छ? खतरा कारवाही हुँदैन त उसलाई, प्रधानमन्त्रीलाई हुन्छ। बाटामा आएर मसँग हतियार छ भन्छ, कसलाई डर देखाएको, कसलाई डाइलोग हानेको, ती आइमीहरू किन राखेको? मैले यो तपाईँ हेर्नु, कोही लड्दैन त्यहाँ माइती घर मण्डलामा। अब हामी जाने हो, बुझ्नुभयो नि तपाईँले? यहाँ चाहिँ जानेवाला थियौँ, अब जे होस् गृहमन्त्रीले बुझे, हामीले भनेको त यो ठिक छ, गल्ती भएको छ, जुलुस निकाल्नुपर्छ, सत्य कुरामा निकाल्नु पर्यो नि, जतिखेर पनि फे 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 त्यो हुन्छ। सन्दीप लामिछानेको यो सफाइ माग्छन्, ए रवि तेरो जागिर त अलक्षिणा भन्छ, त्यो राम्रो कुरा हो त? एउटा घोटाला निकालिदिनु न रविको, के गरेको छ रविले? खोया।
अहिलेसम्म उहाँको केही पनि छैन।
अनि मिडियामा मात्रै छ, त्यही साला दुर्गे प्रसाई बौला भिजिलान्ते र त्यसका अभियन्ता त्यो पूर्व छानु, तिनै ती भाते, त्यो भतिनी, त्यो।